अहिलेका पुरुषहरू नै चाहँदा रहेछन् कि उनीहरूका श्रीमतीहरू परपुरुषसँग गएर रात बिताउन् भनेर। अचम्म लाग्दो कुरा, मलाई आश्चर्य लाग्यो यो कुरा मैले पत्ता लगाएँ। तपाईँहरूलाई म भन्न चाहन्छु यसको प्रमाणसहित कसरी अहिलेका पुरुषहरूको मनमा यो चाहना रहेछ कि उनीहरू आफ्ना श्रीमतीहरू परपुरुषसँग गएर रात बिताउन् भनेर उनीहरू चाहँदा रहेछन्। यो बडा अचम्मको कुरा म तपाईँलाई सुनाउन जाँदैछु। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यो घन्टी पनि दबाइदिनु होला। कहिल्यै नसुनेका रहस्यमय तर एकदम ज्ञानले भरिएको भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछु। अब प्रसङ्गतिरै जाउँ। प्रसङ्ग के कि अहिले पुरुषहरू नै यस्तो मानसिकतामा पुगिसकेका छन् कि उनीहरू नै आफ्नै पत्नी परपुरुषसँग गएर रात बिताउनु भन्ने चाहँदा रहेछन्। मुखले भन्दैनन्। फेरि तपाईँले भन्नुहोला मैले मुखले त कहिले पनि त्यस्तो भनेको छैन, म त मेरो श्रीमतीलाई यदि कसैसँग देखेँ भनेदेखि त म त त्यसको घाँटी पनि काट्दिन तयार छु भनेर तपाईँले भन्नुहोला। तर त्यो तपाईँको मुखको मात्र भनाइ हो। यथार्थमा मानसिकता यस्तो विकसित हुँदै गइरहेको छ पुरुषहरूको कि मुखले नभने पनि मनले उनीहरू त्यही चाहिरहेका छन्, मनले उनीहरूले त्यही गरिरहेका छन्। यथार्थमा पुरुषहरूका श्रीमतीहरू अहिले परपुरुषसँग बाँधिएका छन्, परपुरुषसँग शयन गर्न गएका छन् भने त्यसको मुख्य कारण भनेको नै त्यो पुरुष हुँदो रहेछ कि त्यो पुरुषले नै पठाउँदो रहेछ। कसरी? ध्यान दिएर सुन्नुहोस्। समाजमा अहिले जति पनि घटनाहरू घटिरहेका छन् यो सबै पुरुषहरूको कारणले घटनाहरू घटिरहेको रहेछ। कुरा के हो भन्दाखेरि आजभन्दा लगभग 2 हप्ता 3 हप्ता अगाडि मैले टिकटकमा एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोको शीर्षक थियो कि हरेक स्त्रीहरू आफ्नो पतिको खुसीका लागि शारीरिक रूपले तयार हुनुपर्छ। आफ्नो पतिले चाहेको बेलामा, अब सिधा भाषामा भन्नुपर्दाखेरि यदि पतिले आफ्नी पत्नीबाट सम्भोग सुख लिन चाहियो भने पत्नीले नाइनास्ती गर्नुहुन्न, त्यसलाई प्रतिकार गर्नुहुन्न। यदि त्यो प्रतिकार गरेमा त्यसबाट उनलाई पाप लाग्छ, उनी पातकिनी बन्छिन्सम्म भनेर मैले शास्त्रको प्रमाण र कथासम्म व्यक्त गरेर एउटा भिडियो बनाएको थिएँ। र साथै पुरुषले पनि आफ्नो पत्नीको इच्छालाई कुटाराघात गर्नुहुन्न, त्यसमा पनि उसलाई केही हदसम्म पाप लाग्न सक्छ भनेर मैले शास्त्रको प्रमाण यो भनेको थिएँ। र अरू धेरै कुरो भनेको थिएँ शास्त्रबाट। पतिव्रत बन्नुपर्छ हरेक नारी, नारीको जन्म नारीको कर्तव्य भनेको श्रीमानै भगवान, श्रीमानै परमेश्वर, श्रीमानकै आराधना, पतिकै भक्ति, पति नै सर्वथोक मानेर नै नारीले परमगति प्राप्त गर्दछिन्, नारीको जीवन सफल हुन्छ भनेर मैले त्यो भिडियोमा भनेको थिएँ। तर मलाई आश्चर्य के लाग्यो, मैले सोचेको थिएँ कि यो भिडियोमा अब मलाई नारी वर्गले खुब गाली गर्ने भए त ठिकै छ, अब म गाली पहिलेदेखि मैले गाली खाइरहेको छु, अहिले पनि गाली खाउँला भनेर मैले सोचेको थिएँ, खुब गाली गर्ने भयो यो भिडियोमा भनेर मैले विचार गरेको थिएँ। तर अचम्म के भयो भन्दाखेरि त्यो भिडियोमा स्त्रीहरूले बरु समर्थन गरे, धेरै कमेन्ट्सहरू हेरेँ, अधिकांश लगभग 80% गाली गलोच पुरुषहरूले नै गरे। ल हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। जबकि त्यो भिडियो यथार्थमा पुरुषहरूको सहायताका लागि थियो। आज पुरुषहरू पीडित बनिरहेका छन् कि पुरुषहरूलाई आज आफ्नी पत्नीले पनि बलात्कार मुद्दा हालिदिरहेका छन्, जेलमा गएर बसिरहनु परेको छ। पुरुषहरूमाथि अनेक किसिमको अन्याय अत्याचार भइरहेको छ नि त, कानुनी रूपमै एकदम व्यवस्थाहरूबाटै। त यस्तो स्थितिमा पुरुषहरूको लागि अलि शास्त्रको कुरो सहायक कुरो भनिदिनु पर्यो भनेर भन्दाखेरि उल्टो पुरुषहरूले नै गाली गरिरहे। के भनेर गाली गरिरहे पुरुषहरूले नै? तपाईँ ढोङ्गी हो, यो सबै दमन हो, यो स्त्रीहरूमाथि गरेको दमन हो, यो अत्याचार हो, तपाईँको शास्त्र बदल्नुपर्छ, यो शास्त्रले सब झुट कुरा बोलेको हो भनेर पुरुषहरूबाट त्यस्तो कमेन्ट्स आउन थाल्यो। अचम्म लाग्यो मलाई। बरु नारीहरूले बरु स्वीकार गरे यो कुरा, हो त, आफ्नो पतिलाई खुसी राख्नुपर्छ त, नारीहरूले कमेन्ट गरे। पुरुषहरूको यो कमेन्ट देखेपछि चाहिँ अनि मलाई लाग्यो, ए हरामी पुरुषहरू, तिमीहरू दुष्ट पुरुषहरू, वास्तवमा यो कलियुगमा नारीहरूलाई गाली गर्नु त्यो व्यर्थ रहेछ। नारीहरूलाई तिमीहरू यस्तो, तिमीहरू उस्तो, तिमीहरूको कारणले घर परिवार तहस नहस भयो, तिमीहरू घर परिवार बिगार्नेवाला हो, तिमीहरू चरित्रहीन हौ भनेर नारीलाई गाली गर्नु भनेको मूर्खता रहेछ भनेर मैले त्यो बेला रियलाइज गरेँ। सिर्फ त्यो बेलामा मात्र होइन, मैले अरू भिडियोहरू पनि बनाएको हुन्थेँ जहाँ नारीहरू पतिव्रत बन्नुपर्छ, आफ्नो पतिको सेवा गर्नुपर्छ, पतिको चरण नै नारीको धाम हो। मैले शास्त्रबाटै प्रमाणसहित भन्छु, भलै पति भौतिक रूपले शारीरिक रूपले विकलाङ्ग भए पनि, शारीरिक रूपले अशक्त भए पनि, रोगी भए पनि, पति निर्धन अर्थात् गरिब भए पनि, पति जस्तोसुकै भए पनि, शारीरिक रूपले अशक्त नै भए पनि पतिलाई भगवान् मानेर पतिलाई पूजा गर्नु, पतिको आराधना गर्नु, पतिको सधैँभरि सम्मान गर्नु, कहिले पनि पतिसँग मुखमुखी नलाग्नु, सधैँभरि पतिको सेवा गर्नु निस्वार्थ भावले प्रेमपूर्वक भनेर मैले भनिरहेको हुन्छु। पतिव्रत बन्नुपर्छ है नारीहरूलाई भनेर मैले भनिरहेको हुन्छु। हरेक भिडियोमा सबभन्दा गाली गर्ने पुरुषहरू नै हुन्छन्। ल यो जति पनि यो पतिव्रत बन्नुपर्छ भन्ने भिडियोहरूमा नारीहरू बरु स्वीकार गर्छन्, हो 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 बन्नुपर्छ, पतिव्रत बन्नुपर्छ भनेर नारीहरू स्वीकार गर्छन्, तर गाली गर्ने पुरुषहरू हुन्छ अधिकांश। सबै भन्दिनँ, कसै कसैले धार्मिक पुरुषहरू जसले तत्त्व बुझ्नु भएको छ, जसले सत्य बुझ्नु भएको छ, जसले शास्त्र बुझ्नु भएको छ, उहाँहरूले गाली गर्नुहुन्न, तर अधिकांश भनेको पुरुषहरूबाट गाली आउँछ हैन। अनि मैले पहिल्यैदेखि विचार, ए बाबा, पुरुषहरूकै भलाइका लागि, पुरुषहरूकै हितका लागि, हुन त सबैको हितको लागि हो, उनीहरूको भलाइका लागि, किनभने उनीहरूकी पत्नीहरू परपुरुषहरूसँग लागेर हिँडेर त उनीहरूलाई नै नोक्सान भयो त, उनीहरूकै जीवन बर्बाद भयो, उनीहरूकै कुल नष्ट भयो, उनीहरूकै घर परिवार नष्ट भयो, उनीहरूकै सन्तान बच्चा बच्चीहरूको बर्बादी भयो। ओहो, यो त बर्बादी हुने भयो भनेर शास्त्रको कुरो भनिँदाखेरि पुरुषहरूलाई रिस उठ्ने। ल ए बाबा, ती पुरुषहरूकी पत्नीहरू पतिव्रत बनेर कसलाई फाइदा भयो? कसलाई फाइदा? मलाई फाइदा भयो। पतिव्रत बने, आफ्नो पतिमा समर्पित भए, पतिको खुसीका लागि उनीहरू तयार भए, उनीहरू पतिको लागि तन मन वचनले पतिको प्रसन्नताका लागि उनीहरू चाहिँ सेवाको लागि उनीहरू उपस्थित भयो भने त्यसबाट फाइदा कसलाई? त्यसबाट फाइदा त यी दुष्ट पुरुषहरूलाई होइन, होइन यी हरामी पुरुषहरूलाई होइन। तर यी पुरुषहरू यति दुष्ट, यति हरामी, यतिसम्म पापी नै भनौँ, यतिसम्म यिनीहरूको बुद्धि विवेक नष्ट भइसकेको छ। अब भनिन्छ नि, भिरमा जाने गोरुलाई हरिबोल हरिबोल भन्ने, राम राम भन्ने हो, यिनीहरूलाई कहाँ थाप्ने होइन। अहिलेको जमानाका यी पुरुषहरू कति राम्रो कुरो चाहिँ शास्त्रबाट भनिएको थियो त्यो बेला कि हेर्नुहोस्, अहिले पुरुषले छुन गयो भने, आफ्नी पत्नीलाई छुन गयो भने उनीहरूलाई बलात्कार मुद्दा लाग्ने अवस्था छ अहिले, कानुनै त्यस्तै बनिरहेछ। र शास्त्रमा के भनिएको छ कि हरेक नारीले आफ्नो पतिलाई शारीरिक रूपले सन्तुष्ट राख्नु, पतिको इच्छा कहिले पनि नतोड्नु, तोडेमा पाप लाग्छ भनेर भन्नु भनेको त्यो पुरुषहरूलाई कति संरक्षण दिएको, पुरुषहरूलाई पनि संरक्षण दिएको, स्त्रीहरूलाई पनि संरक्षण दिएको। किन भन्दाखेरि त्यो कारणले गर्दा पति पत्नीबीच दरार पैदा हुन्छ, पति परस्त्रीगामी भइदिन्छ, किनभने उसले आफ्नो पत्नीबाट आफ्नो सुख प्राप्त गरेन, शारीरिक सुख प्राप्त गरेन भने ऊ त परस्त्रीसँग लाग्छ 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 लाग्छ, निश्चित रूपले लाग्छ। त्यसबाट के भयो? दुईजना पति पत्नीबीचको सम्बन्ध टुट्यो, डिभोर्स भयो, परिवार टुक्रियो, बच्चा बच्चीहरूको बर्बादी भयो, परस्त्रीसँग लागेर ऊ पापी भयो, अपराधी भयो, उसलाई शास्त्रको दण्ड लाग्छ, नरक जानुपर्छ। यति कारणले गर्दाखेरि ऊ कति पापी हरामी भयो। ल हेर्नुहोस् ल, पत्नीबाट रिजेक्सन पाउनाले ऊ कति हरामी भयो, पापी भयो। पापी भएन त? परस्त्री भनेको पाप होइन त, पापी होइन त? पहिले जमानामा कस्तो थियो भन्दाखेरि हरेक स्त्रीहरूलाई यो कुरा थाहा थियो, स्कुलिङ हुन्थ्यो, पतिव्रताको धर्मको शिक्षा हुन्थ्यो र हरेक पुरुषहरू धार्मिक हुन्थे, उनीहरूले शास्त्र अनुसार उनीहरू जीवनयापन गर्दथे। त्यस कारणले गर्दाखेरि पति पत्नी एकअर्कासँग यस्तो प्रेम हुन्थ्यो उनीहरूको, यस्तो प्रेममय सम्बन्ध हुन्थ्यो, परस्त्री परपुरुषसँग कुनै पनि किसिमको सम्बन्ध हुँदैन थियो कि हेर्दा पनि हेर्दैन थियो कि एकअर्कालाई। आफ्नो पति पत्नीमै उनीहरू यति सन्तुष्ट हुन्थे, यति खुसी हुन्थे, किनभने पत्नी हरदम आफ्नो पतिको खुसीका लागि तयार रहन्थिन्, हरदम जे भन्यो त्यही गर्न तयार हुन्थिन्। र पति पनि आफ्नो पत्नीको भनिन्छ नि सुरक्षा गर्न, पत्नीको रेखदेख गर्नको लागि ऊ पनि हरदम कटिबद्ध रहन्थ्यो होइन। यो एउटा धार्मिक अनुशासन थियो कि गृहस्थीको अनुशासनमा रहन्थे। तर अब अहिले के भयो? ल हेर्नुहोस्, अहिले के भयो? अहिले के भयो? 10 घरमा 5 घर, त्योभन्दा नि बढी तोडिएकै छ अहिले। कारण किन? किनकि हरेक घरको एउटै व्यथा छ कि त्यो घरको पुरुष, त्यो घरको पति परस्त्रीसँग लागेकै छ कि, त्यही कारणले गर्दा घरमा आगो बलिरहेको छ कि आज। किन परस्त्रीहरूसँग लाग्यो? त्यो कसैले खोजी गरे आउँदैन। तहसनहस त भइसकेको छ, बर्बाद त भइसकेको छ समाज। यो घर गृहस्थीमा लागेर अब त काम छैन। अब म त के भन्छु भन्दाखेरि यदि सक्षम हो, सामर्थ्य हो भनेदेखि चाहिँ सानै बेलाबाट सन्यास मार्गमा लाग्दा राम्रो, म चाहिँ त्यो भन्छु। किनभने ए बाबा, घर गृहस्थीमा गएर तपाईँ के गर्नुहुन्छ? घर गृहस्थीमा न तपाईँले जसलाई पत्नी बनाउनुहुन्छ न उहाँलाई यो शिक्षा छ कि पतिव्रत बन्ने। जुन स्त्री पतिव्रत बन्दिनन्, जुन स्त्री परपुरुषगामिनी हुन्छन्, जुन स्त्री केवल आफ्नो पतिसँग स्वार्थले संलग्न भएकी हुन्छन् भनेदेखि त्यस्तो स्त्री हुनुभन्दा त नहुनु जाति हो। त्यस कारणले जुन स्त्रीलाई तपाईँले पत्नी बनाउँदै हुनुहुन्छ उनमा पतिव्रताको धर्म नै छैन, उनमा त्यो पतिव्रती कुनै पनि किसिमको भाव नै छैन भने त्यो एउटा ढुङ्गा जस्तो एउटा चाहिँ मूर्तिसँग बसेर जीवन त्यो हुँदैन। त्यो वास्तवमा त्यही भएर शास्त्रमा के भनेको छ, बरु यस्ती पत्नीसँग बस्नुभन्दा जङ्गलमा गएर बस्नु भनेको छ शास्त्रमा चाहिँ। जङ्गलमा गएर ओडारमा गएर बस्नु, बोट बिरुवाबाट जे जे फल्छ त्यही त्यही हुन पनि हो। तपाईँ आफै विचार गर्नु, यस्तो कलह गर्ने, झगडा गर्ने, आफ्नो पतिसँग वैरभाव गर्ने, परपुरुषसँग लाग्ने स्त्रीसँग पत्नीसँग बस्नुभन्दा त एक हिसाबले भन्नुपर्दा त्यस्तो पत्नी जीवनमा ल्याउनुभन्दा बरु नल्याइकन जङ्गलमा गएर बसेर सन्यास लिएर, सन्यास मार्ग लिएर एकान्तमा गएर समाज देश सबैतिरबाट टाढा रहेर सब कुरालाई भुलेर भगवान्मा मन लगाएर बस्नुमा शान्ति छ कि, यथार्थमा शान्ति छ, यथार्थमा होइन। तपाईँ आफै विचार गर्नु त, कहाँ अनकन्टार जङ्गलमा गएर बसेर खान पाइहालिन्छ, आफ्नो कर्म अनुसार आफूले पाइन्छ कि, जङ्गलमा गए पनि पाइन्छ, आफ्नो कर्म अनुसार जुन कुरा पाउनु पर्ने हो, भोगभोगे मरिँदैन यथार्थमा भन्नु पर्दाखेरि होइन। मलाई बाघ भालुले खाला भनेर पनि सोच्नु पर्दैन, किनभने हाम्रो कर्ममा बाघ भालुले खाएर मर्नु छ भने हामी घरैमा बसेर पनि बाघ भालुले हामीलाई खाएर सिद्ध्याउँछ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो त मेरो लागि यही हो कि कलियुगमा यस्तो कलहकारिणी, परपुरुषगामिनी, पतिव्रताहीन स्त्रीलाई पत्नी बनाउनु भन्दा अब अधिकांश त फेरि त्यस्तै छ अहिले, किनभने शिक्षा छैन नि त। अब बोर्डिङ स्कुलको शिक्षाले पतिव्रता दिँदैन, पतिव्रता दिने भने घरको संस्कारको शिक्षा हो, त्यो घरको संस्कारको शिक्षै छैन। पतिव्रता भन्यो सुन्यो भने अब ए हामीलाई सती बनाउनु खोज्यो, हामीलाई भोलि चाहिँ चितामा जलाउनु खोज्यो, तिमीहरू पख भनेर भन्छन् मान्छेहरू। पतिव्रताको अर्थ के हो थाहा नै छैन मान्छेहरूलाई।
नारीको एकमात्र धर्म पति धर्म, पतिलाई खुसी राख्नु। त्यो भन्यो भने अहिले रिसाउँछन् मान्छेहरू। भनेको विचार गर्नुहोस् न, अब कसरी यस्तो गृहस्थ टिक्न सक्छ? ल अहिले टिकिरहेको पनि छैन। एक पुरुषले 3-4 बिहे नगरिकन हुँदै हुँदैन। अहिले 2-3 त बिहे उसले गरेकै हुन्छ। मैले जति पनि आधुनिक युवा पुस्ताहरू देखेको छु, 2-3टा विवाह त उनीहरूको भएकै छ, भएकै छ। अब हिरो हिरोइनहरू सिनेमाका कलाकार उनीहरूको त कुरै छोडिदियो, उनीहरूको त के के छ के के छ, दसौँजनासँग पनि भएको छ उनीहरूको, होइन? यो भने यो तहस नस भएको छ कि यो समाज। अनि उनीहरूको हितको लागि केही कुरा भन्यो शास्त्रको, होइन? कस्तो राम्रो के शास्त्रको ज्ञान कस्तो राम्रो। ल हेर्नुहोस्, हरेक पुरुषहरू धार्मिक आचरण अनुसार चल्नु, धार्मिक उपदेश अनुसार चल्नु, आफ्नी पत्नीलाई आफ्नो शरीरको आधा भाग सरी प्रेम गर्नु, रक्षा गर्नु, संरक्षण गर्नु, पत्नीलाई धोका नदिनु, नरुवाउनु, र साथै हरेक नारी आफ्नो पतिको खुसीका लागि पतिव्रत बनेर हरदम तत्पर रहनु। पतिको खुसी बाहेक मेरो केही पनि छैन भनेर पतिमा समर्पित रहनु, कहिले पतिसँग झगडा नगर्नु, कहिले पतिसँग मुख मुख नलाउनु, परपुरुषलाई मरेको लास समान मान्नु, परपुरुषसँग कहिले पनि बोल्दा पनि नबोल्नु, काहीँ काहीँ त बोल्दा पनि नबोल्नु भने पहिले पहिले पतिव्रत नारीहरू बोल्दै बोल्दैन थिए, होइन? हरदम आफ्नो पतिको श्रृङ्गार गर्नु छ, पतिको लागि गर्नु, राम्री बन्नु, पतिको लागि राम्री बन्नु, पतिलाई प्रसन्न पार्नु, सन्तुष्ट राख्नु, हरदम पतिको मुस्कुराहटको कारण बन्नु। शास्त्रमा त त्यो भनेको छ, पतिलाई तीर्थ मान्नु, पतिको चरणलाई नै आफ्नो धाम मान्नु र कृष्णलाई प्राप्त गर्न सक्छौ भनेर लेखेको छ। ब्रह्मवैवर्त पुराणमा स्वयं श्रीकृष्ण भन्नुहुन्छ, भले त्यो पति दुष्ट होस्, भले त्यो पति नालीको किराने होस्, भले त्यो पति आचरणहीन होस्, तर यदि कुनै स्त्रीले पतिव्रत धर्म पालना गरेर आफ्नो पतिलाई नै भगवान मानेर पूजा गर्छिन् भने उनले मलाई पाउँछिन् भनेर श्रीकृष्ण स्वयंले भन्नुभएको छ। परब्रह्म परमेश्वर, उहाँको बाणीभन्दा त श्रेष्ठ बाणी त केही पनि छैन नि। भनेपछि हाम्रो सनातन धर्ममा यो गृहस्थी जीवनलाई कसरी रक्षा गरिएको छ कि र सुखी पनि राखिएको छ। अब हेर्नुहोस्, त्यो पुरुषले के सुख पाइरहेछ? आफ्नी छँदा खाँदा कि पत्नीसँग डिभोर्स गरेर अनि लुकुर लुकुर लुक गल्लीको कुकुर भौतारे जसरी भौतारेर आज को केटी पाइएला भोलि को केटी पाइएला भनेर चाहिँ केटी केटी चार्दै चार्दै हिँड्ने त्यो पुरुषले पनि काहीँ सुख पाएको छ त? यसो विचार गर्नुहोस् त। ओहो, घरमा आफ्नी त्यस्तै त्रिलोकको सुन्दरी, आफूलाई पकाएर खुवाउने, आफ्नो खुसीका लागि हरदम तत्पर रहने त्यस्तै पत्नीलाई त्यागेर डिभोर्स गरेर लुकुर लुकुर गल्ली गल्ली कहाँ चाहिँ केटी पाइएला, कहाँ चाहिँ केटी पाइएला भनेर हिँड्ने गल्लीको कुकुर जस्तो त्यो पुरुषले सुख पाउँछ? र यिनीहरू यही जीवन चाहन्छ, हो किन? यी पुरुषहरू यही जीवन चाहन्छ। नत्र भनेदेखि मैले त्यो भिडियोमा भन्दा त्यसमा नेगेटिभ कमेन्ट्स किन त? हो, त्यो त हाम्रो लागि भनेको, हाम्रो जीवनको लागि भनेको, हाम्रो गृहस्थी जीवनको लागि भनेको हो। ल, गुरुले सही कुरा भन्नुभयो, त्यसमा अलिकति पनि त्यो पोजिटिभनेस छैन कि। किन भन्दा यिनीहरू के चाहन्छन् अहिलेका कलियुगका पुरुषहरू? ए यदि स्त्रीहरू पतिव्रत भयो भनेदेखि हामीले त परस्त्रीसँग मोज गर्न पाएनौँ, होइन? उनीहरू आफ्नै पतिसँग आनन्द लिएर बस्छन् अनि हामी त मोज गर्न पाएनौँ, हाम्रो त जीवनै बर्बाद भयो भनेर उनीहरू सोच्छन्। तर उनीहरू यो सोच्दैन, उनीहरूको दिमागमा कति टट्टी भरिएको छ अहिलेका पुरुषहरू, पढे लेखेकै पुरुषहरूको कति कति त्यो गोबर, गोबर त अझ शुद्ध हो, त्यो टट्टी कति भरिएको छ भन्दाखेरि कि उनीहरू चाहन्छन् मेरी श्रीमती चाहिँ पतिव्रत बनुन् तर अर्काकी श्रीमतीहरू पतिव्रत नबनुन्। किनभने यदि मेरी श्रीमती पतिव्रत बनी भने ऊ अर्काको पुरुषसँग जाँदिनन्, तर यदि अर्काकी श्रीमती पतिव्रत बनेनन् भने मैले इन्जोय गर्न पाउँछु भन्ने यो किसिमको हरामी बुद्धि छ कि। त्यही भएर पतिव्रत धर्मको यी पुरुषहरू विरोध गर्छ। कारण यही हो, उनीहरूलाई थाहा छ कि मेरी श्रीमती चाहिँ पतिव्रत बन्नुपर्छ है, तर अर्काकी श्रीमती पतिव्रत बन्नुहुन्न, होइन? यति हरामी पुरुषहरू छन् अहिले, यतिसम्म हरामी। र स्त्रीहरूलाई किन गाली गर्ने, स्त्रीहरूलाई किन गाली गर्ने भनेर म सोध्छु कि के काम गाली? स्त्रीहरू त पुरुषहरू जस्तो भए त्यस्तै, पुरुषहरूले बिगारे उनीहरू बिग्रे। मैले त पहिल्यै भनेको छु, अन्य युगहरूमा पुरुषहरू बिग्रे पनि स्त्रीहरू बिग्रिँदैन थिए। रावण बिग्रियो, बलात्कारी थियो, तर रावणकी श्रीमती मन्दोदरी पतिव्रता थिइन्, पतिव्रत पालना गरेर बस्नुभएको थियो। हिरण्यकश्यप ऊ चाहिँ हरामी थियो, तर कयादु देवी पतिव्रत हुनुहुन्थ्यो। पहिला त्यो जमाना थियो, तर अब यो जमाना त्यो छैन। यो जमानामा तपाईँ आफ्नो पत्नीलाई पतिव्रत बनाउनको लागि तपाईँ पनि पत्नीव्रत हुनुपर्छ, तपाईँ पनि एक नारी ब्रह्मचारी हुनुपर्छ। यो कलियुगमा है, अन्य युगमा छोडिदिनुहोस्, यो कलियुगमा एक नारी ब्रह्मचारी रहनुहुन्छ भने मात्रै तपाईँकी पत्नी पतिव्रत हुन्छन्। त्यो पनि कठिन छ कलियुगमा। तर पुरुष सुध्रिनुपर्छ कलियुगमा, पुरुष इमान्दार बन्नुपर्छ, पुरुष नै धार्मिक बन्नुपर्छ। यदि तपाईँ बिग्रनु भयो, यदि तपाईँ एक नारीबाट दुई नारी तीन नारीमा जानुभयो भनेदेखि तपाईँकी पत्नीले 100 पुरुष भोग्ने छिन्। ल, 100 पुरुष लेखेर राख्नुहोस्, मैले खुद मेरो आँखाले देखेको छु। आफ्नी छँदा खाँदैकी पत्नीलाई चाहिँ घृणा गरेर परस्त्रीहरूसँग लाग्ने, पछि त्यो पत्नीले त्यसलाई छोडेर दर्जनौँ पुरुषहरूसँग मस्ती गर्दै हिँडेको, र त्यो पुरुषले केही पनि गर्न नसकेको, गर्छ कि अब डिभोर्स भइसक्यो, ऊ रोएर बसिरहेछ, अब ऊ बिहे पनि भएको छैन उसको, होइन? अब उसको दर्जनौँ पुरुषहरूसँग के के भइसक्यो, के के भइसक्यो। सावधान पुरुषहरू, सावधान, हरामी पुरुषहरू हुन् अहिले। यो जति जे जे भइरहेछ नि यो समाज तहस नहस भइरहेको पुरुषहरूको कारणले, स्त्रीहरूको कारणले होइन। स्त्रीहरूलाई दोष दिन मिल्दैन, स्त्रीहरूलाई बिगार्ने नै हरामी पुरुषहरू, दुष्ट पुरुषहरू, पापी पुरुषहरू, अधर्मी पुरुषहरू। किनभने हुन त कलियुग भलाइको जमाना होइन, भलाइको बारेमा बोलेर काम छैन। भलाइको बारेमा बोल्यो भने उल्टो गाली खाइन्छ, उल्टो उनीहरूको श्राप खाइन्छ।
भलाइ होइन त? ल हेर्नुहोस् त कस्तो राम्रो भलाइ। ए बाबा, पत्नीहरू पतिको खुसीको लागि तयार रहौ र पतिहरूले सधैँभरि आफ्नी पत्नीको रक्षा गर। पत्नीको रक्षा भएमा सन्तानको रक्षा हुन्छ, कुलको रक्षा हुन्छ, पिँढीहरूको रक्षा हुन्छ, पिण्डदान आदि मिल्छ, सबै कुरा हुन्छ। पत्नी भनेको घरको सबै थोक हो, हाम्रो शास्त्रमा त्यही भनेको छ। त यो कुरा यी पुरुष हरामीहरू मान्दैनन्। यी हरामीहरू यति पापी भइरहेछ कि सब पापको कारणले गर्दा, पाप एकदम पाप उनीहरूमा, एकदम अधर्म उनीहरूमा, एकदम अधर्म उनीहरूमा भइरहेछ। उनीहरू यो खाने पिउने परस्त्रीहरूसँग लाग्ने गरेर उनीहरूको दिमाग यति हरामी भइसकेको छ। अब के उनीहरू भने कागले त्यो सिनो नै खोज्छ कि, त्यो कागले त्यो मरेको त्यो लास नै खोजिरहेको हुन्छ कि, यिनीहरूलाई त्यो लास नै चाहिएको छ कि, त्यो सिनो नै चाहिएको छ कि, त्यो गनाउने सिनो यी पुरुषहरूलाई। उनीहरूलाई त्यो चाहिँ फ्रेस, उनीहरूलाई सागसब्जी, उनीहरूलाई त्यो मिठो मिठो चिज अब त्यो मन पर्दैन, उनीहरूलाई त्यो सिनै चाहिन्छ कि, त्यो मुसो, त्यो सिनो, त्यो गनाउने त्यही चाहिन्छ यिनीहरूलाई। यिनीहरूलाई आफ्नी पत्नी पतिव्रता भएर बसेको यिनीहरू चाहँदैन, होइन? यिनीहरूले मैले अघि नै भने आफ्नै चाहन्छन्, अर्काकी चाहँदैन, तर घुमाइफिराइ यिनीहरूले, किनभने ए बाबा त्यस्तो विचार गरेर हुन्छ, आफ्नै चाहिँ पतिव्रता हुनु पऱ्यो र अर्काकी चाहिँ पतिव्रता हुनु भएन अरे, त्यसो पनि काहीँ हुन्छ? अर्काको लागि भलाइ सोचेमा, अरूको राम्रो होस् भनेर सोचेमा त आफ्नो राम्रो हुने हो, हो कि हो? तपाईँलाई कतिको सही लाग्यो? संसारका हरेक स्त्रीहरू पतिव्रत हुन्, मेरी पत्नी पनि पतिव्रत हुन् र म पनि पत्नीव्रत हुँ भनेर यो चाहने हो भनेदेखि घर गृहस्थी राम्रो हुन्छ, सत्ययुग अहिले नै आउँछ, हरेकले सुख पाउँछन्, हरेक नारीले सुख पाउँछन्, हरेक पुरुषले सुख पाउँछन्। तर अहिले मानव निर्मित व्यवस्था, मानव निर्मित कानुन भनौँ, मानव निर्मित यो सबै यो लफडा, यो छुट्टिने, यो टुक्रिने यो बाटोमा लागेर सब नरकगामी बन्छन्। राधेश्याम, हरे कृष्ण। मैले यो एकदम गहिरो भिडियो तपाईँहरूलाई भनेको छु। सुध्रौँ, सुध्रौँ, शास्त्र अनुसार चलाउँ। अहिले सबैजना जान्ने बनेका छन्, सबैजना आफूले आफूलाई गुरु भनेर सोचिरहेका छन्। अहिले यसो एउटा टपिकमा कुरा गर्ने हो भने त्यो चाहिँ भनिन्छ नि, त्यो चाहिँ एक दिनमा दसवटीसँग मस्ती गरेर हिँड्ने पुरुषले पनि यहाँ धार्मिक प्रवचन दिन्छ, यहाँ गुरु बनिदिन्छ, है यो भने यस्तो, यो भने यस्तो, आत्मा ध्यान भनेर भन्न थाल्छ अहिले, जब कि दिनको दसवटीसँग हिँड्छौ। अहिले जो पनि गुरु, वास्तविक गुरुको उपदेश उनीहरूलाई त्यो सुन्नु छैन, आफू गुरु बन्नु परेको छ। हेर्नुहोस् है, मैले देखेको छु। त्यस कारणले गर्दाखेरि सद्गुरुको वचन मानौँ, शास्त्रको वचन मानौँ। यदि आफ्नो कल्याण चाहने हो भने, आफ्नो दुर्गति चाहने हो भने त जे गरे नि भयो। जे त्यो कुकुर त्यो गल्ली गल्लीमा उसलाई कसले वास्ता गर्छ, जा जा, होइन? तर घरमा बाँधिएको कुकुर, नियममा बाँधिएको कुकुर कति मोटो घाटो हुन्छ, उसले के के खान पाउँछ, उसले मालिकको घरमा बाँधिनुपर्छ, मुक्त हुनको लागि पनि बाँधिनुपर्छ। गीतामा त्यही भन्नु, नियममा किन बस्नुपर्छ? किनभने संसारबाट मुक्त भएर राधा कृष्णको गोलोक वृन्दावन धाम जानलाई पनि नियममा बस्नुपर्छ। तर आज नियममा केही पनि बस्न चाहँदैन कोही पनि। पुरुषहरू हरामी हो, सबभन्दा हरामी पुरुषहरू हुन् अहिले। सबैलाई भन्दिनँ, कोही कोही साँच्चै राम्रा पनि छन्, तर यो दशनस भइरहेको छ नि, यो सब पुरुषहरूको कारणले गर्दाखेरि हो। राधेश्याम, हरे कृष्ण।